नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। सङ्खुवासभाको खाँदबारी नगरपालिकाका विभिन्न स्थानमा बाढी र पहिरोले 3 घर बगायो, करिब 125 परिवार विस्थापित। सामाजिक न्यायका लागि जलवायु न्यायलाई बिर्सन नमिल्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको जग्गा बेचेर खान नपाउने भएपछि स्याल हुइया मचाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। मन्त्रीमण्डल हेरफेरबारे आफूलाई कुनै जानकारी नरहेको एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालको टिप्पणी। शान्ति प्रक्रियाको बाँकी काम अब पूरा गर्नै पर्ने उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको स्पष्टोक्ति। कोशी सरकार विरुद्धको रिट हेर्दा हेर्दैमा अब अर्को सुनवाई असार 9 गते हुने। जसपाको अध्यक्ष पदमा उपेन्द्र यादवले लिए शपथ, अन्य पदमा पनि चुनाव नहुने, छान्ने जिम्मा यादवलाई नै। 43 जना जिल्ला न्यायाधीशको लागि लिएको खुला परीक्षामा 8 जना मात्रै उत्तीर्ण। सिराको जिल्ला प्रहरी कार्यालयमा कार्यरत महिला प्रहरी जवान करिश्मा सुनुवार कार्यालयकी शौचालयमा झुन्डिएको अवस्थामा मृत फेला, घटना शङ्कास्पद। भ्रष्टाचार आरोपमा दोषी ठहर भएका लुम्बिनी विकास कोषका तत्कालीन वरिष्ठ इन्जिनियर सरोज भट्टराईलाई विशेष अदालतले सुनाए 6 वर्षको कैद सजाय। सडक डिभिजन र काठमाडौँ महानगरको न्यू रोड विवादमा उच्च अदालतले मगायो कार्य विस्तृतीकरण प्रतिवेदन। झापा स्थित दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्च अदालतले गरेको फैसला न्यायिक विचलन देखिएको डाक्टर गोविन्द केसीको टिप्पणी। कानुन अनुसार समाजलाई मान्य हुने गरी आए टिकटक लगायत कुनै पनि सामाजिक सञ्जालसँग आपत्ति नरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको उत्तर कोरिया भ्रमणको तयारीलाई नजिकबाट निहालिरहेको दक्षिण कोरियाको भनाई। आइसिसी टी20 विश्वकपको समूह चरणको आफ्ना अन्तिम दुईका लागि सेन्ट भिसेन्ट जानुपर्ने नेपाली राष्ट्रिय क्रिकेट टोली खराब मौसमका कारण अमेरिकाको फ्लोरिडामै रोकियो। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।